आन्दोलनरत मधेसी मोर्चा र प्रमुख दलहरूबीचको वार्ता अनिश्चित। प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्डबीच पटक पटक छलफल। मधेसको सीमाङ्कनमा पुनर्विचार गर्न प्रचण्डको ओलीलाई दबाव। मधेसबाट पहाड अलग गर्ने प्रस्ताव नमान्ने ओलीको तर्क। कंग्रेस तयार भए मात्र आफू तयार हुने ओलीको अडान। मधेसी नेताहरूसँग पनि प्रचण्डको लगातार छलफल। सुनसरीको भारतीय सीमा नजिक नेपाली भूमिमा एसएसबीको गोली प्रहार, 4 जना नेपाली घाइते, घाइतेको धरान अस्पतालमा उपचार जारी। एसएसबीले नेपाली भूमिमा गोली नचलाएको भारतीय दूतावासको झुटो दावी, दूतावासले उल्टै एसएसबीमा आक्रमण भएको वक्तव्यबाजी। नाकाबन्दीका कारण देश ठप्प हुँदा कर्मचारी कामविहीन, कार्यालयका काममा भन्दा गफ चुट्न व्यस्त, सेवाग्राहीलाई नाकाबन्दी छ भन्दै गैर जिम्मेवार प्रस्तुत। सरकारले साँझ र बिहान लोडसेडिङ नगर्ने भन्ने निर्णय लागू गर्न सकेन। त्रिवी शिक्षण अस्पतालमा विद्युत सर्ट हुँदा शल्यक्रियासहित विद्युतको माध्यमबाट दिइने सेवा सबै ठप्प। इन्डक्सन चुलोमा खाना पकाउने आशा निराशामा बदलियो। उपेन्द्र महतोबाट झन्डै 4 करोडको औषधि सरकारलाई हस्तान्तरण। औषधि लगायतको आपूर्ति असहजताको अभावका बेला महतोको राहत। भारतीय नाकाबन्दीबाट नेपालमा मानवीय सङ्कट परेकामा विश्व समुदायको चिन्ता। तत्काल भारतीय नाका खुल्ला गर्न विश्व समुदायको अपिल। देशका विभिन्न भागमा मेसिन जडान गरेर तेलमा ठगी, सरकारी कदम अझै उदासीन। पम्पवालाहरूको गम्भीर बदमासी, चीनबाट तेल आउने भन्ने हल्ला मात्रै बढी, निजी सवारी साधनलाई तेल वितरणमा रोक। चीनले अनुदान दिएको तेलबाट निगमलाई 1.5 करोड नाफा, ट्याङ्कर चालकले समेत एक ट्याङ्करबाट 30 लिटर चोर्न भ्याए। चीनसँग तेलको व्यापारिक सम्झौता गर्न नदिन कर्मचारीको कसरत। आयल निगम कार्यकारी निर्देशक कृत्रिम अभाव सिर्जना गरेर नाफा कुम्ल्याउन उद्यत। नेपालले भोग्नु परेको समस्या चाँडो अन्त्य भएको हेर्न चाहेको भारतीय राजदूतको जिकिर। नेपाल र भारत एक परिवार जस्तै भएकाले कसैले सम्बन्ध नबिगार्ने विश्वास। नेपाल र भारत बीच रहेको धार्मिक सांस्कृतिक सम्बन्ध अझ घनिष्ठ बनाउने आशा। भरतपुरको हाकिम चोकमा रहेको अष्टभुजा पेट्रोल पम्पमा वाणिज्य विभागबाट सिलबन्दी। अष्टभुजा आयलले तेल लुकाएर कालोबजारी गरेको खुलासा। पम्पका सञ्चालक खिलकान्त बर्तौलालाई नियन्त्रणमा। सुडान घोटाला काण्डमा दोषी ठहर कम्पनी र भ्रष्टाचारी ठहर सञ्चालकलाई सरकारले वाणिज्य विभाग र आयल निगमको सिफारिसमा पेट्रोलियम पदार्थ आयातको अनुमति दिएको खुलासा। दोषी ठहर भगवती ट्रेडर्स र त्यसका सञ्चालक शम्भु भारतीलाई हवाई इन्धन, पेट्रोल र डिजल ल्याउन अनुमति। 3 साता अघि कार्यकारी निर्देशक गोपाल खड्काले पेट्रोलियम पदार्थ आयातका लागि भगवती ट्रेडर्सलाई अनुमति दिए पत्राचार।